5 फुट 14 पौन्ड।
एउटा मेसेज दिउँ, सबैतिर एउटा खबर पुऱ्याउँ। सफाइका लागि अब सबै जागौँ, जहाँ जुनसुकै अवस्था हुनुहुन्छ फेसबुकको वालमा सेयर गरिदिनुहोस्, सबै ठाउँ पुगाइदिनुहोस्, बाँकी काममै देखाउँ।
मेरोबाट भिडियो बनाउन। त्यहाँ तलबाट तान न आउँछ त।
क्ल्याप क्या क्ल्याप।
अगाडि अगाडि।
काममा।
बाटो।
प्लिज।
ब्यानर।
जाऊ जाऊ भाइ, जाऊ जाऊ।
अलिअलि साइडमा है।
साइडमा साइडमा साइडमा।
हामीले करिबन सातौँ दिनसम्म हामी विभिन्न ठाउँमा धाइरहेका छौँ। मलाई खुसी भन्दा पनि एउटा मातृभूमिलाई बचाउन पाउँदा, एउटा नेपालीपन, गोरखनाथको आशीर्वाद पाउँदा आज हर्षित छौँ। त्योभन्दा ठुलो हर्षित जसरी पानी परिरहेको छ, चैतको महिनामा पनि यसरी पानी परिरहँदा पुर्व युवराज पारस वीर विक्रम शाहदेवज्यूको श्री पशुपतिनाथको आँगनमा आफ्नो आँगन हेर्नका लागि आउनुभयो। हुन त यो एक किसिमले हामी युवा पढ्न छोडेर सफाइ गर्नु, पुर्व युवराज जस्तो प्रतिष्ठित व्यक्तित्वलाई सडकमा ल्याउनु हाम्रो लागि लाज हो। तर यो लाज कसलाई हुन्छ भन्ने कुरा आज मिडियाबाट प्रष्ट देखिन सक्छ र देशभरिका युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, यो समय अब मातृभूमिलाई बचाउनु छ, यो समय राष्ट्रभक्ति सडकमा आएर देशको माटो बचाउनु छ, देशको मातृभूमिका लागि अब हामी लड्न आवश्यक छ। त्यो लड्नका लागि एउटै उपाय छ, झाडु। झाडु केवल अब बाटोको होइन, मनको सफाइ गर्नु छ भन्दै यो सुवर्ण अवसरमा आइदिनु भएकोमा म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
एक ढोका, if you don't mind, close.
यसो सफा गरौँ न होइन,
Okay है,
काम गरौँ न।
काम गर्ने। जय चन्द्र सूर्य।
जय जय नेपाल, जय नेपाल, जय नेपाल।
ग्लोभ्स, ढोका,
पहिला
ओके, स्योर स्योर। अगाडि अलि
ल ल
लोकेन्द्र।
पर्दैन।
ओके ओके,
ल ल सबजना ल
हाम्रो टिम
ल पछाडि आइदिनुहोस् त सबजना। ल साथीहरू
अलि माथि माथि गइदिनु होला।
ल टिमहरू उहाँ जानु त, उहाँ टिमहरू।
आजसम्म प्लिज ब्यानर
मेरो पनि खिचिदिनु ल भाइ।
ब्यानर एकछिन ब्यानर है।
के जानु पर्दैन नै।
हामी उता त्यो फोहोर फ्याँकेर
वीर गोर्खाली
यो नि ल्याउ मोबाइल, तिमी जाऊ, म फोटो खिचिदिन्छु।
हामी सबै यो साइड, गणेश दा यो साइडमा युज गरेको होइन।
दाइ 20% भइसक्यो चार्ज।
ओके,
युज गर्ने भने हो कि
केही साथीहरू ओके गुड जब के भाइ भन्नुहुन्छ, thank you so much. केही व्यक्तित्वहरू हुनुहुन्छ यहाँ जसले चाहिँ केही म्यासेजहरू गरिरहनु भएको होला। सबैलाई स्वागत छ फेसबुक लाइभमा। कतिपय हामीलाई हेरिरहनु भएको व्यक्तित्वहरू पनि हुनसक्छ र कतिपयलाई लाग्न सक्छ यो स्वच्छताको नारामा केही भयो कि भन्ने पनि लाग्न सक्छ। म प्लिज अनुरोध गर्न चाहन्छु, हामीलाई यो माटो बचाउनु छ र यहाँ माटो बचाउनका लागि प्रदेशमा बस्ने युवा जसले चाहिँ खाडीमा काम गरिरहेको छ ऊ आफ्नो देशमा आएर सफा गर्न चाहन्छ भने हामी यसरी नै स्वागत गरेर उहाँलाई स्वागत गर्छौँ। र जुनसुकै व्यक्तित्वहरू, हाम्रो इतिहास साँची नै छ। हामीले यो अभियानको सुरुवात पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि लिएर विभिन्न व्यक्तित्वगण, विभिन्न राजनीतिक दलको व्यक्तित्वगणहरूसँग सफाइमा ल्याएका थियौँ र आज पनि हामीले पूर्व व्यक्तित्वलाई पुर्व युवराज पारस विक्रम शाहज्यूलाई पनि सफाइमा ल्यायौँ। यसमा मलाई लाग्छ केही युथहरू अथवा केही तत्त्वहरू आफै जोडिन सक्छन्। हामी त्यो लेभलको छैनौँ, कुनै पनि लेभलको हामी छैनौँ। हामी त भर्खर सडकमा झाडु मार्दैछौँ। यो बेला नाना थरी कमेन्ट गरेर रिसाउने काम चाहिँ कसैले पनि नगरिदिनु होला भन्ने मैले विश्वास लिएको छु। बौद्धनाथ सफाइ गर्दा कसो होला भन्नुहुन्छ, thank you so much. अमरनाथजीले good जब भाइ, रामजीले गुड जब ब्रो लेख्नुहुन्छ, thank you so much. Virendra भाइ हुनुहुन्छ यहाँ। यो बेलसा खै त
बिउसरलाई ल्या भनेको
ग्रेट जब भाइ, फ्यामिली जनता पनि यस्तै सफा अभियान अति राम्रो पर्सन केपि खनाल भन्नुहुन्छ, thank you so much sir, thank you everyone जसले मलाई माया गरिरहनु भएको छ, यो टिमलाई माया गरिदिनु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद दिन्छौँ। हाम्रो फेसबुक पेजमा जोडिनुभएका सबैलाई हामी धन्यवादको व्यक्त गर्न चाहन्छौँ। सरहरू कहाँ गए?
उता छन्, उता तल
ए ए ए ए ए ओके
एकछिन म बोल्नु।
ओके सर, हाम्रो लाइभ हेरेर आउनुभएको अरे तपाईँ?
ए हजुर हजुर, शङ्कर विक मेरो नाम।
ओके, हजुर हजुर।
म चाहिँ असमदेखि हो। अहिले चाहिँ यता पढाइको सिलसिलामा अहिले काठमाडौँमा। अहिले अब एउटाले मात्र नभएर सबै युवा मिलेर एउटा सरसफाइको अभियान लगायत एउटा देशमा केही नयाँ मुहार फेर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा लक्ष्य हो। अनि म केपि सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एउटा छोटै समयमा एउटा राम्रो गर्नुभएको होइन, एकदमै हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन्छु।
हजुर,
साथै अब सबै मिलेर अहिले अब गर्नुपर्छ र यो पशुपति क्षेत्रको पनि अब मात्र नभएर अन्य सबै ठाउँको एउटा विकास गर्नुपर्छ भन्ने मेरो एउटा हो।
thank you so much sir.
हस्, thank you.
हजुर, हाम्रो राजन भूषालजी हुनुहुन्छ, लियो क्लब हाम्रो आयोजक, के भन्न चाहनुहुन्छ?
हामी आज काठमाडौँ मातृभूमि लगायत काठमाडौँमा रहेका 5वटा लियो क्लबहरूको युथ जुन केपिजीसँग आज सहकार्य गर्ने भनेर बिहानैदेखि पानीमा भिजेर भए पनि गर्छौँ भनेर लगाइरहेछौँ। र हामी युथहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने जसरी जस्तो फेसबुकहरूमा बसेर अनि आज यो ठाउँमा क्याम्पिङ हुँदैछ अथवा सरसफाइ गर्दैछौँ भन्दा हामी पनि आउँछौँ नि त आउँछौँ नि त भन्ने भयो कि म आउँछु भन्ने भएन कि होइन। जसरी तपाईँहरू बिस्तारामा बसेर भन्दा पनि त्यो यस्तो गर्नुपर्छ, अरूलाई सजेसन दिनुभन्दा पनि युथहरू चाहिँ तपाईँहरू फिल्डमै उत्रेर काम गर्नुभयो भने अझै मजा आउँछ।
आज हामीले सफाई क्याम्पेन को एउटा चरणमा हामीले सफाई गऱ्यौँ। सफाई देशभरि गरिरहेका छौँ। बडा लाज लाग्छ यो हामी जस्तो युथहरूले सडकमा आएर झाडु मार्नुपर्ने, फेसबुकमा हाल्नुपर्ने, मिडिया बोलाउनु पर्ने, सेयर गर भन्नुपर्ने, केही म जस्तै युवाहरूले सेयर गर भन्यो, हिरो बन्न खोज्यो, भाइरल हुन आयो भन्ने यो पीडासँग सहेर आज हामी फेरि पनि पुर्व युवराज पारस वीरविक्रम शाहजीलाई देवलाई हामीले यहाँ ल्याउन पायौँ। र मैले फेरि पनि अनुरोध गर्छु, देशका हरेक व्यक्तित्वहरू आउन आवश्यक छ, देशका हरेक कुना कुनामा बस्ने नागरिकहरू आउन आवश्यक छ र देशका प्रत्येक व्यक्ति आउन सक्यो भने मात्र यो देश सुन्दर, स्वस्थ अनि सफा हुन सक्छ। होइन भने हामी आज एक दिन आउँला, यो सफाइले पूर्णता नपाउला। यदि हरेक व्यक्ति हरेक दिन हरेक साँझ हरेक पल चाहिँ उसले आफूले खाएका चिजवस्तुहरू बाटोमा फाल्न रोक्यो भने अवश्य पनि देश सुन्दर, स्वस्थ अनि सफा हुन सक्छ। त्यसैले हेर्नुहोस्, एउटा विश्व सम्पदा सूचीमा परेको पशुपतिनाथको हालत यस्तो छ भनेपछि सम्पदा सूचीमा परेको विश्वको पशुपतिनाथको हालत त यस्तो छ भने बाहिर कस्तो होला? अनि हामी भिजिट नेपालको स्लोगनमा पशुपतिको फोटो राख्छौँ, कसरी बदलिन सक्छ? मलाई आशा यो अर्थमा छ कि यो फेसबुकमा जतिले सेयर गरिरहनु भएको छ, आज थोरैले सेयर गर्नुभएको होला, जतिले गरिरहनु भएको छ आज तपाईँले आफ्नो देशलाई यथार्थ देखाउनु पर्ने समय आएको छ। आउनुहोस्, देशको माटोलाई बचाउनका लागि सबै लागौँ, सुन्दरताको अभियान बचाउनका लागि सबै राखौँ। दुबई, कतार, मलेसिया जुनसुकै ठाउँमा हुन्छ, हाम्रा पनि केही गल्ती होलान्, हामीले पनि केही गल्ती गर्न सक्छौँ। हामी नै सर्व मूल्य अथवा सर्व भन्छ नि, सबै कुरा सही हामी होइन, सर्वमान्य हामी होइनौँ। हामीलाई पनि केही कमी कमजोरी हुन सक्छन्। तपाईँहरूको भाइ, तपाईँहरूको सानो भाइ भएर हामीले काम गरिरहेका छौँ, सानो भएर हामीले काम गरिरहेका छौँ। यसमा केही गल्ती त्रुटि हुन सक्छन्, हामीले केही नयाँ तरिकाले पनि अपनाउन सक्छौँ। यसमा हाम्रो केही पनि तपाईँहरूप्रति छ भने यसप्रति हामी खुसी छौँ। र देशभरि रूपमा जसले सफाइ गरिरहनु भएको छ, पशुपति क्षेत्रमा पनि जसले सफाइ गरिरहनु भएको छ, उहाँहरू सबैको अतुलनीय छ योगदान।
जाऊ लाग न। के हुँदैन, त्यो प्लास्टिक समातेर हाल न ल। हाल्नु चाहिँ हाल्नु त।
के?